डिजिटल युगमा विकास हुँदै गरिरहँदाखेरि अनलाइन सक्रियले भने यसलाई विकृति होइन, उद्यमशीलतासँग जोड्नुपर्ने सही समय आइसकेको छ। र यसमा पनि एक्लैले गर्न सकिँदैन, हामी सबै सरोकारवाला निकायहरू एकजुट हुनुपर्ने आवश्यकता छ। And of course, let's talk about youth in politics. युवाहरूलाई र युवाहरूको राजनीतिमा सहभागिता हामीले छुट्याउनै नहुने अर्को महत्त्वपूर्ण पाटो छ। यसले आशाको बिम्ब पनि देखाइरहेको छ। यसपटकको विभिन्न निर्वाचनमा 21देखि 40 वर्षसम्मका युवाहरूको जनप्रतिनिधिका रूपमा निर्वाचित भएको तथ्याङ्क हेर्ने हो भने 41.19% रहेको छ। त्यसै गरी स्थानीय सरकारमा मात्र हेर्ने हो भने पनि अझ धेरै आशलाग्दो अङ्कहरू हामीले देख्न सक्छौँ। नगरको प्रमुखको पोजिसनमा भने 17.74%, उपप्रमुखको पदमा 37.88%, गाउँपालिकाको अध्यक्षको पदमा 24.34%, उपाध्यक्षको पदमा 51.52%, प्रदेशमा हेर्ने हो भने 23.63%, प्रतिनिधि सभामा 13.09% रहेको छ। र यो अङ्क अङ्क मात्र होइन, यो युथ इन लिडरसिप र अब देशलाई हाँक्छ युवाले भन्ने सङ्केत पनि हो। अब हामी परम्परावादी चिन्तनबाट माथि उठेका छौँ। समाज अघि बढाउनको लागि युवाले पनि देशको जिम्मेवारी लिन थालेको छ भन्ने सङ्केत पनि हो। त्यसकारण निराशाभन्दा धेरै आशा देख्ने गर्दछु म। र आज युवाका समसामयिक सवाल र सम्भावनाहरूका विषयमा हामीले छलफल गर्नै पर्छ। विदेशी नै युवाहरूको जमात बाक्लो छ, सँगसँगै स्वदेशी नै युवाहरूको जमात पनि बढ्दो छ भन्ने कुरा अघि पनि प्रस्तुत भइसकेको छ। जब युवाहरू विदेशबाट स्वदेशमा फर्कन्छन्, उनीहरूसँगै पुँजी मात्र फर्कदैन, उनीहरूसँगै उनीहरूले सिकेका सिप, प्रविधि र अनुभव पनि सँगै जोडिन्छ, जसलाई हामीले उद्यमशीलका संवाहक र अर्थतन्त्रसँग जोड्ने गरी व्यवहारिक योजनाहरू ल्याउनु पर्ने आजको आवश्यकता हो। यसको साथै धेरैजना युवाहरूले उच्च शिक्षा लिने बित्तिकै सपना के छ भन्दा विदेश जाने भन्नुहुन्छ। र त्यो युवाको मात्र सपना रहेन, अहिले समाज, परिवारको, समाजको पनि सपना बन्दै गइरहेको छ। र यो क्रियाकलापलाई विशेष गरी प्रविधि बन्दै गइरहेको र यो प्रविधिलाई हामीले अब रोक्न जरुरी छ। हामी यङ कन्ट्रीको रूपमा चिनाइरहँदाखेरि जब युवा नै देशमा रहँदैन भने हामीले हाम्रो राष्ट्र युवा अवस्थामा छौँ भन्ने यो डायलगमा ठुलो प्रश्न चिन्ह पनि उठ्ने गर्दछ। यसका साथै अब भने डिजिटल टेक्नोलोजीका दुर्लभता मात्र होइन, सबलतालाई पनि हामीले जोडेर रोजगारीसँग जोड्नु पर्नेछ। र साथै यति मात्र नभएर यस्ता थुप्रै कामहरू गर्नुपर्नेमा काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ त? काठमाडौँ महानगरपालिकाले यस वर्ष भने नयाँ रोजगारी कम्तीमा 5000 नयाँ रोजगारी दिने हामीले उद्देश्य लिएका छौँ, नीति बनाएका छौँ। र त्यति मात्र नभएर महानगरवासी युवा जनशक्तिलाई श्रम ब्याङ्कसँग जोडेर सिप विकास, क्षमता विकास र रोजगारीसँग जोडिरहेका छौँ। महिला श्रमलाई आर्थिक उपार्जनसँग जोड्नका लागि इन्डिजिनियस नलेजलाई हामीले व्यवसायसँग जोडिरहेका छौँ, जुन नो कार फ्री स्याटरडेमा हाँडी गाउँमा पनि यहाँले देख्न सक्नुहुन्छ। सिप मेलामा 10 क्षेत्रमा 29 विधामा हामीले 2729 जनालाई तालिम दियौँ। र त्यति मात्र नभएर एक वडा एक नमुना कार्यक्रमबाट घरेलु महिलाहरूलाई विशेष गरी हाउसवाइफहरूका लागि हामीले तालिम दिइरहेका छौँ। त्यसको साथसाथै एजुकेसनसँग जोड्ने प्रयास निरन्तर रहेको छ। स्कलरसिपमा यस वर्ष भने हामीले 19,500 जनालाई स्कलरसिप दिएका छौँ। युवा क्षमता विकासको लागि हामीले खेलकुदलाई पनि जोडिरहेका छौँ, खेलकुदका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, प्रोत्साहनका कार्यक्रमहरू गरिरहेका छौँ। भर्खरै मात्र भलिबलका हाम्रा प्लेयरहरूलाई गरिएको सम्मान पनि त्यसको एउटा उदाहरण हो। र यति मात्र नभएर आर्थिक ऐनसँग पनि जोडिएका छौँ। आर्थिक ऐनमा युवा तथा महिला उद्यमशीलतालाई प्रवर्धन गर्नका लागि हामीले करमा 95 प्रतिशतसम्म छुट पनि दिइरहेका छौँ। र यसरी विभिन्न अभ्यास प्रयास गरिरहेका छौँ। हामी सबैजना महाअभियानमा छौँ, समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा छौँ र यस पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ। त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा धेरै लामो भइसकेको छ। आज मेनिफेस्टो बन्दैछ, त्यो मेनिफेस्टो प्रमाण पनि हो भविष्यप्रतिको प्रतिबद्धताको। र यो मेनिफेस्टोले सामूहिक दृष्टिकोण दिन सकोस्, हाम्रा साझा मूल्यहरूलाई अघि बढाउन सकोस् र साथसाथै यो मेनिफेस्टो कसैले बनाइदिएको होइन, हामी सबै युवाले आफ्नो मन मस्तिष्क र विवेक प्रयोग गरेर हामी युवाको लागि नै बनाउँदैछौँ भन्ने उदाहरण बन्न सकोस् भन्न चाहन्छु। हाम्रो लागि र भावी पुस्ताको लागि एक बाचा बन्न सकोस्। And at the end, so future is not something that just happened, it's something that we created and we create it together. So let's work hand in hand to make a better future, not just for ourselves, but also for the generations to come. And not to forget, let's not forget the principle of 3 C's: cooperation, collaboration, and coexistence. These 3 C's are the pillar of the future that we have dreamt of. So let's work together. So हामीले सोचेको जस्तो भविष्य बनाउने हो भने it depends on the decision that we make today. It depends on the action that we take today. And it depends on the values that we hold today. So let's work together for the future that we can be proud of. Old you will be proud of young you. And not just that, the next generation will be prouder of you. Thank you so much.